एभ्रिवान, के छ हालखबर? सब ठिक छ होला, राम्रो छ होला है। अब अहिले चाहिँ म ड्युटीमा छु, काम गर्दैछु होइन, परदेशको ठाउँमा छु। परदेशको ठाउँमा मन भुलाउन गरिने कामहरू कमै हुन्छन् क्या यहाँ। अब आफ्नो काम गर होइन, अनि ड्युटी मेन भनेको त ड्युटीमा फोकस हुनु पऱ्यो। ड्युटीमा काम गऱ्यो अनि ड्युटी सकाएपछि रुममा गयो, खानपिन गऱ्यो, खाइयो, सुत्यो होइन। अनि भोलिदेखि फेरि त्यही रिपिट हुन्छ। अनि खासै त्यस्तो नयाँ अलिक ओहो जस्तो चाहिँ खासै त्यस्तो चाहिँ यहाँ हुँदैन पनि होइन। अब समयले पनि दिँदैन अनि ठाउँ पनि छैन त्यस्तो गर्न मिल्ने। त्यही भएर चाहिँ बेला मौका जुर्ने बेलामा चाहिँ कहिलेकाहीँ रमाइलो गरिन्छ, कहिलेकाहीँ साथीभाइको भेटघाट हुन्छ होइन। त्यही सिलसिलामा चाहिँ म, रकी अनि आदरणीय दाजुहरू डम्बर गुरुङ र दीपक लिम्बू दाजु, हामी चारजना चाहिँ माछा मार्न जाने क्रममा दाईहरू चाहिँ अलरेडी गएर बसिराख्नु भएको थियो। अनि म र च्याङ्बा, रकी हामी दुईजना पनि गएका थियौँ। अरू हामीले के के गऱ्यौँ भनेर चाहिँ भिडियोमा छ, त्यो चाहिँ राम्रोसँग हेरिदिनु होला, समय छ भने, फुर्सद छ भने है। हस् त ल, इन्जोय the video. हामी चाहिँ महाबुलाको सी साइडतिर जान लाग्यो आज।
आयो त।
थाहा छैन कता हो, यसलाई पनि थाहा छैन अरे, मलाई पनि थाहा छैन, तर हामी चाहिँ जान लाग्यो। त्यहाँ दाईहरू बसिरहेको छ अरे। कुन चाहिँको भाग्य छ है आज है? अर न ठिक है न, महाबुला जाएको सी साइड। बस बस, महाबुला सी साइड जान लाग्यो।
इधर
वो आउटर बिल्डिङ होइन, उसको अपोजिट साइडमा आइपुग्यो।
महाबुलाको रम्बल घारी नि कि होइन।
महाबुलाको रम्बल घारी आइपुग्यो। ल फर्स्ट टाइम हो, आइछ आइछ।
ल फर्स्ट टाइम है 3 वर्षमा। फर्स्ट टाइम हो।
ल ठिक छ, रमाइलो हुन्छ च्याङ्बा, अलि बेरसम्म बस्नुपर्छ। हेर यो बुढाले के गर्छ फेरि। दाईहरू चाहिँ अलरेडी त्यहाँ गएर बस्नु भएको छ अरे भन्ने भयो होइन। म र अनि यता च्याङ्बा चाहिँ आउँदैछ। च्याङ्बालाई चाहिँ बेसरी माछा मार्न रहर भयो, त्यही भएर चाहिँ च्याङ्बा लिएर हिँड्दैछु। मान्छेहरू चाहिँ अति छ मान्छेहरू यहाँ र मान्छेहरू यस्तो छ नि होइन, पुरै त्यो टुप्पो टुप्पोभरि पुरै मान्छेहरू कि यिनीहरू, धेरै मान्छेहरू छ। माछा मार्न साह्रै रहर लाग्छ च्याङ्बा।
मन मारेर हिँड्ने मान्छे हो नि। आज गएर यसो केटाहरूको आज यसो हन्टिङ हेर्नु पऱ्यो।
यस्तो हो, माछा त फेरि कहिले पर्छ कहिले पर्दैन नि त, त्यो कुरा हो नि त।
त्यो त
अनि त्यही भएर लकको कुरा हो नि त।
हो। जस हामी दाजुभाइ जाने बेलामा कहिले पनि खाली हात आइन्थेन कि खोलामा, कहिले पनि आइन्थेन क्या हामी।
ल ल माछा मारिन्छ भनेपछि आज च्याङ्बा आएछ, कतिको माछा पर्छ हेर है त।
सिकारमा गयो भने त्यस्तै खाली हात आइन्थेन कहिले पनि।
त्यही त नि, कहिले कहिले त गोराको हुन्छ कि कसैको त। छ्या, यो बाटो हिँड्न चाहिँ साह्रै झ्याउँछ क्या, लास्टै ल्याङ्छ। ल अब चाहिँ ढुङ्गा ढुङ्गा छ, बल्ल सजिलो हुन्छ। ल हेर, दामी छ नि ठाउँ होइन, सही छ ठाउँ। यो पुरै मान्छेले बनाएको क्या,
यो
मतलब यो पुरै जम्मा गरेर राखेको, अनि पछि पानीले खोतली खोतली टुई भनेको पुरै बगर जस्तो छ नि यहाँ त। ऊ आएर जति बुढाहरू बल्छीको टाँगै टाँगै हालिरहेको छ। ए यता त जोडी जोडी हो नि त यहाँको, फेरि जोडी जोडी
सिङ्गल लाफ रक भने जस्तो।
जोडी मात्रै होइन नि फेरि, यहाँ त भुसुकै हुन्छ, हुने नहुने सब देखिन्छ। अब गीत सुन्नेछ, अब गीत लाउँछ टिकटकमा। अब ल ल ल ल ल, नाच्यो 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 नाच्ने हो कि। ल ल
कम्बर मर्कायो मर्कायो मर्कायो।
नाच्यो नाच्यो ल।
नाच्यो नाच्यो।
अस्ति हामी यहीँ बसेको, एउटा माछा लगाएर भने बस्दा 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 हावा चलेको, फेरि यति चिसो हावा चलेको, आमामा। हो त्यो बुढा चियर छ नि त्यहाँ, हाम्रो चियर हो,
होइन।
रातो चियर लाएर बसेछ बुढाहरू। आमा मान्छे कति धेरै मान्छे हो त नि।
चिनेको त कोही छैन पक्कै यहाँ। ल हेर कहाँ छ है बुढाले कहाँ हानिरहेको छ। ल सबै आमाम बगर यो त पुरै ढुङ्गै ढुङ्गा। ए बल्छी बल्छी हो नि पुरै।
यो अहिले खोलेको चुडाको हो त?
हजुर
पहिला त यो कुवेत एजेन्ट गर्थ्यो त।
नमस्कार दाइ।
भाइहरू ल दुईजना हो।
अँ ऊ चाहिँ रकी है।
ल
अघि खाछ?
के खाने, आफूले गयो भने खाने हो। यहाँ अघि आएर टुक्रोको बसेको टुक्रोको बसेको बस्दै भयो।
आज त राम्रो हुन्छ मौसम त फेरि।
मौसम नहीं चालू नहीं है, चल रहा है चल रहा है।
डर रहेछ त आज त।
के गर्ने यार, भर्खरै भर्खरै गर्दा माछै पर्दैन हौ।
यहीँ पर्थ्यो त बरु तल।
उहाँ पर्थ्यो त्यो कुवामा यार बरु।
ऊ त माथि
अँ ताल पऱ्यो नि त्यतै हुने
सेक्युरिटी छैन?
छैन नि यार। ए नबस्ने झ्याउ लाग्यो।
कसै खाएन?
यत्रो 1 2 3 4 5 6 7वटा डन्डा हान्दा त खाने यार। मेरो तुम्हारा दोस्त का साथ
मसिनो भित्र त बरु तलै पाउँथ्यो त।
मजाले पर्छ त नि हराम खोर यहाँ जाम भनेको यहाँ।
अघि ऊ चाहिँ रकी है मेरो साथी।
लागि हो। हेलो ब्रो, के छ?
आउनुहुन्छ नि तपाईँको नाम?
डमरको
डम्मलाई
कतै हो?
हामी एउटै गाउँको।
एकै ठाउँ हो?
होइन होइन, ऊ लमजुङको।
लमजुङमा
अँ
हौ। अब हालिने के को त्यहाँ फेरि टुच्चा हालिने हौ। आरामखोर।
अब दाइहरूसँग भेटभाट भयो, सबै कुरा भयो। अनि माछा पर्ला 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 भन्यो परेन, पर्ला भन्यो परेन, पर्ला भन्यो परेन। दिन नपर उज्यालोबाट अँध्यारो भइसक्यो है, रात परिसक्यो, तैपनि माछा पर्दै परेन। त्यही भएर चाहिँ हामी चाहिँ ल आज जम्केटा हो फर्क्यौँ भन्न लाग्यो दाइहरूले नि। अब दाइहरू फर्किनु भएपछि हामी बसेर के काम होइन, त्यही भएर हामी नै फर्क्यौँ बिस्तारै। भोक लागेको छ सबैलाई, अब खाना त खानु पऱ्यो, कहाँ जाने भन्दाखेरि चाहिँ अनि डम्बर दाईको रुममा जाने भन्न लाग्यो सबैले फेरि। अनि ल
ए म त रुममा आइदियो ड्युटीमा।
राजाराम कहाँ खुल्यो भण्डारी हेर।
के भन्छ,
त्यो मेरो रुमबाट त्यहाँ रुममा छ।
भाइ
अनि त्यहाँबाट चाहिँ हामी डम्बर दाईको रुममा गएको थियौँ क्या बल्ल। दुइटाले देखा ल।
च्याङमा
ल हेर हेर।
यो रेडबुल भनेको राजाराम होइन,
अँ
यहाँ बसेको त
यो कोटेड भनेको भण्डारी। राजाराम र भण्डारीको के अरे म्याचिङ गर्दाखेरि म्याचिङ चाहिँ हुँदैन नि यार, यसको कम्पेयरमा आउनै आउँदैन नि।
मेरो भाइ
तर दाजुभाइ हो त जे हो नि, दाजुभाइ त दाजुभाइ हो नि।
कहाँ राजाराम कहाँ भण्डारी? दाजुभाइ होला त्यो ठाउँमा होला, न कलर मिल्छ न रूप मिल्छ न रङ मिल्छ न टेस्ट मिल्छ, कसरी दाजुभाइ भयो?
ल
हुँदै होइन नि। ल भाइ कुरा बुझ्यौ?
ल ठगाउनु न एकचोटि ल दुईजना ल।
ओ ल चेस भाइ गुड।
मास्टरमा त फेरि।
मास्टर फेरि त्यो राजारामको छेउछाउमै पर्छ, काका भतिजामा आउँछ फेरि मास्टर छ फेरि।
ए दामी दामी ल। अब खाना चाहिँ नपाए रहेछ, होटेलबाट लगेर गइयो। दाइहरूले चिनेको एकदम राम्रो चिनेको हैदराबादी बिरयानी भएको ठाउँबाट चाहिँ खाना लगेर मिठो खाइयो। सबै साथीभाइ जम्मा भएर खाइयो। अब यस्तै हो, कहिलेकाहीँ विदेशको ठाउँमा यस्तै हो, कहिले जस्तो भने जस्तो हुँदैन, कहिले के गरे जस्तो हुँदैन होइन।
अन्त कुवेतको फेमस रेस्टुरेन्ट, इन्डियन हैदराबादी रेस्टुरेन्टको दम बिरयानी
हैदराबादी यो
यति टेस्टी कि
1 किलो रहेछ नि।
चामल पनि राम्रो। अब एक केजीमा दुईजनाले खाइ नसकेर चामल हालेर दिन्छ भनेपछि 1 केजीमा भनेपछि बहुत राम्रो, टेस्ट पनि राम्रो।
दिँदो रहेछ। अघि तोदै
तोदै बोल्यो दुई शब्द।
सामान म
सामान ऊ यहाँ भात हो न,
मिस्टर डम्बर गुरुङ
दुई ग्लास खाएर उभिरहेछ। टाउको चाहिँ किन नआएको? नआएको छैन कि हो?
है भात थाम्ने अझै खाने
होइन भयो सोह्र रुममा बसेर टक्क खायो होइन,
ल
डम्बर दाइ भन्नु
बस्यो। अनि डम्बर दाइ बसेर खा
भात है यस्तो हैदराबादी बिरयानी।
अनि टक्क बिरयानी सिरयानी खाइयो। के अब एउटा सिङ्गै खोल्नु बाँकी छ है।
सिरियानी चाहिँ होला है दाइ, बिरयानी।
एउटा
हजुर बाँकी छ
चामल हालिदिउँ न, के गरेको यो?
होइन, भ्याइसकेको।
खान्छ र
एउटा सिङ्गै खोल्नु
भात
ऊ
खान्छ भात
खाने
यहाँ खान नसके भन्नु जेठा
खान्छ खाऊ। दाइ पनि थप्नुहुन्छ, दाइ पनि थप्नुहुन्छ। सन्तोष ब्रो अलिकति ल।
छ त हौ। हुन्छ दाइ, खानुहुन्छ
प्लिज प्लिज
मलाई कर्नर नगर है।
थोरै है।
कसैले पनि माइन्ड नगरौँ होइन ब्रदर, म चाहिँ।
हजुर।
तर यो मान्छे आज धेरै ज्या भएर न।
रमाइलो भयो, खाइयो। हाम्रो सूर्य ब्रदरहरू साह्रै रमाइलो मान्छेहरू रहेछ होइन, खुसी लाग्यो भेटेर। अनि खानासाना खाइयौँ। अनि त्यसपछि खाना खाएर चाहिँ हामी चाहिँ अनि ल अब रात पऱ्यो, फेरि भोलि ड्युटी फेरि हेर्नु न। दाइहरूको चाहिँ ड्युटी थिएन त्यतिखेर, फेरि हाम्रो चाहिँ ड्युटी भोलिदेखि जसरी पनि जानु छ, सुत्नु पर्ने छ। अनि त्यही भएर चाहिँ हामी हतार हतार रुमतिर फर्क्यौँ। जे होस् दिनभरि बसियो, खेलियो है, माछा परेन पऱ्यो नपर्नु आफ्नो ठाउँमा छ, तैपनि अब रमाइलो एउटा एक्सपिरियन्स भयो, रमाइलो गरियो, खाइयो पिइयो होइन। अनि त्यसपछि रुममा फर्क्यौँ। त्यो दिन चाहिँ हामीले यसरी नै कटाएका थियौँ। अब विदेशको ठाउँमा रमाइलो भन्ने कुरा त्यति साह्रो खुलेर रमाइलो गर्ने हुँदैन। सो त्यही हो, जे होस् हामीले सकेको, हामीले गर्न मिल्ने रमाइलो चाहिँ गरेका थियौँ हामीले त्यतिखेर। हस् त ल, अब आजलाई यति नै, फेरि अर्को भिडियोतिर भेटौँला। सबैको भलो होस् है। त्यतिन्जेलसम्म चाहिँ भिडियो हेरिदिनुहोस्, मन पऱ्यो लाइक गरिदिनुहोस् होइन, अनि फलो गर्नु भएको छैन भने फलो गरिदिनुहोस्। अब पछि भेटौँला।